माननीय सदस्यज्यूहरू, बागमती प्रदेश सरकारको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सुनियो, पढियो। कार्यक्रममा धेरै कुराहरू समावेश भएका छन्। नीति तथा कार्यक्रममा धेरै झिना मसिना र प्राथमिकतामा राख्नै नपर्ने कुराहरू पनि समावेश हुँदा र प्राथमिकतामा राख्नै पर्ने कुराहरू छुट्दा नीति तथा कार्यक्रम घोडा जस्तो सर्लक्क नबनेर ऊँट जस्तो जिगज्यागको बन्न पुगेको छ कि एकपटक यो सरकारले आफै आत्मसमीक्षा गर्छ र बजेटमा सुधारिएको कार्यक्रम आउँछ भन्नेमा आशावादी छु। अब प्रदेश सरकारको नीति तथा कार्यक्रमले आवश्यक अनावश्यक सबै कुरालाई परिष्कृत गरी रिफाइन गर्न नभ्याएकोले यहाँ समाविष्ट नीतिहरूले बजेटमा प्राथमिकता पाउने हो कि हो वा होइन, शङ्का छ हामीलाई। प्रदेश सरकार बनेदेखिका विभिन्न बजेटहरूमा नीति तथा प्राथमिकता एकातिर, बजेटका कार्यक्रम योजना तथा आयोजना अर्कातिर देखिएका छन्। प्रथम त म यो सरकारलाई माननीय सभामुख मार्फत स्मरण गराउँछु, यसपालि त्यस्तो नहोस्, नीति तथा कार्यक्रम र बजेटको तारतम्यता मिलोस्। म ललितपुरबाट प्रतिनिधित्व गर्छु, त्यो काठमाडौँ उपत्यकामा पर्छ। म जस्तै काठमाडौँ उपत्यकाबाट प्रतिनिधित्व गर्ने माननीयज्यूहरू यस सरकारका अधिकांश मन्त्रीज्यूहरू हुनुहुन्छ र सबैजसो मन्त्रीहरू कुनै न कुनै रूपमा काठमाडौँ उपत्यकामा अस्थायी बसोबासो गर्नुहुन्छ वा परिवारका सदस्यहरूलाई उपत्यकामा राखिरहनु भएको छ। तर यो सरकारले उपत्यकालाई अनदेखा गरेको पाइयो। उपत्यका केन्द्र सरकारको राजधानी समेत हो, यो यही प्रदेशको भूभागभित्र पर्छ। त्यही उपत्यकाकै कारण पुरै देशको प्रति व्यक्ति आय 1456 अमेरिकी डलरभन्दा बागमती प्रदेशको प्रति व्यक्ति आय 1000 डलरमाथि छ। यो तथ्यलाई गौरव मान्ने अनि लाखौँ जनता बसोबासो गर्ने, लाखौँ जनताको आय आश्रयस्थल काठमाडौँ उपत्यकालाई यो सरकारको नीति तथा कार्यक्रमले प्राथमिकतामा राख्न किन भुलेको? यो बडो गम्भीर छ। प्रदेश निर्वाचन क्षेत्रको 66 निर्वाचन क्षेत्रमध्ये 30 निर्वाचन क्षेत्र उपत्यकामा पर्छ। यो सरकारलाई हेक्का रहोस्। सभामुख महोदय, प्रदेश सरकारले आफ्नो नीति तथा कार्यक्रमको सुरुमै उत्पादन तथा उत्पादकत्व अभिवृद्धिको माध्यमबाट आर्थिक तथा सामाजिक रूपान्तरणका लागि प्रदेश सरकारको लगानी केन्द्रित गरिनेछ। यसका लागि आवश्यक कानुनी तथा संस्थागत व्यवस्था गरिनेछ। प्रदेशमा विद्युतीय पहुँच र व्यवस्थापनका लागि प्रदेश ब्याङ्क स्थापना कार्य अगाडि बढाइनेछ भनेको छ। यहाँ शोचनीय कुरा छ, के का लागि प्रदेश ब्याङ्क? धमाधम ब्याङ्कहरू मर्जर गर्ने नीति राष्ट्रिय ब्याङ्कले लिएको छ अनि हामी असफल नीतिको मध्येको एक ब्याङ्क स्थापना गर्ने नीति लिइरहेका छौँ। त्यस्तै बुँदा नम्बर 107मा प्रदेश लगानी बोर्ड स्थापनाको कुरा छ। यस्ता नीतिले पुरै प्रदेशलाई नै खिल्ली उडाएको महसुस हुन्छ। यसबाट उत्पन्न हुने प्रशासनिक व्यवहार एकातिर छ भने अर्कोतिर हामीले जम्बो सङ्ख्यामा मन्त्रालय र मन्त्रीहरूलाई नै पर्याप्त काम पुगेको छैन भन्ने सुनिन्छ। के दुई चार कार्यकर्तालाई नियुक्ति गर्न, भर्ती गर्न अनावश्यक यस्ता संरचनाहरू केन्द्र सरकारको सिको गरी स्थापना गर्नु कतिको आवश्यक छ? बेलैमा सोचौँ, हामीले यसअघि पनि कति अनावश्यक संरचनाहरू खडा गरेका छौँ। आत्मसमीक्षा गर्ने बेला भएन र विभिन्न आयोगहरू, बोर्डहरू किन अनावश्यक स्थापना गर्न सरकारको रुचि छ, प्रश्न उठेको छ। जनतामा प्रदेश सरकारको रुचि, जनतामा प्रदेश सरकारको विश्वसनीयतामाथि अरुचि पैदा भएको सुनिन थालेको छ। यस्ता गम्भीर हरकत नीति तथा कार्यक्रममा यस्ता गम्भीर नीति हरकत कार्यक्रममा अटाएका छन्। उत्पादकत्व वृद्धिका कुरा आएका छन्, उद्यमका कुरा उठेका छन्, त्यसका लागि खै ठोस नीति? बागमती प्रदेशभित्र रहेका ठुला टारहरू नुवाकोटको पिपलटार, माझीटार, बट्टार, सिन्धुपाल्चोकको भीमटार, धादिङको सल्यानटार, पिपलटार लगायतका ठुला टारहरूमा आवश्यक सिँचाइको प्रबन्ध मात्र गरिदिने हो भने धेरै ठुलो मात्रामा तरकारी तथा कृषि उत्पादनको वृद्धि हुन्छ। जनताले प्रत्यक्ष लाभ पाउँछन्। आफ्नै उत्पादन बढेपछि भारतबाट आउने तरकारीमा कमी आउन सक्छ। यसको जस प्रदेश सरकारमा आउँछ, खै यो सरकारको नजर त्यतातिर? खै सुक्खाग्रस्त क्षेत्रमा सिँचाइ पुर्याउने ठोस नीति? यस्तो नीतिले उत्पादकत्व वृद्धि हुन्छ? साँच्चै सोचौँ।
अनुत्पादक क्षेत्रको लगानीले प्रदेशलाई अघि लाँदैन, पछाडि खिच्छ। समृद्धिको रटानले समृद्धि आउँदैन। समृद्धि ल्याउन उत्पादन बढाउनुपर्छ, आम पब्लिकमा आशा जगाउनुपर्छ, लगानीका लागि उत्प्रेरित गर्नुपर्छ। आज उद्यमशीलता, उत्पादन, डिजिटलाइजेसन र बजारीकरणको नीति आवश्यक छ। खोइ कहाँ यी कुराहरूलाई यो नीति तथा कार्यक्रमले पर्याप्त सम्बोधन गरेको छ? जनताले खानेपानी नपाएर प्याक प्याक पर्दा, टिनको छाना लगाउन नसकी खरको छानामा रात कटाउँदा, शौचालय बनाउन नसकी खुल्ला शौचालयमा बस्नु पर्दा, सिटामोल नपाएर ज्वरोले थलिनु पर्दा प्रदेश सरकारले सरकार छ भन्ने महसुस दिलाउन सक्नुपर्छ। एकल महिला खाडी मुलुकबाट बच्चासहित फर्केर समाजबाट बहिष्कृत महिला, अन्यायमा परेका पीडित, बहिष्कृत, बलात्कृत महिलाका लागि आश्रयस्थल सेल्टर स्थापनाको नीति हराएपछि आउने त राजनीतिक क्रान्ति स्मृति सङ्ग्रहालय बनाउने नीति नै हो। क्या गजब छ यो नीति तथा कार्यक्रम। सभामुख महोदय, आज देशमा IT क्षेत्रको योगदान पर्यटन क्षेत्रभन्दा पनि बढी छ। त्यसमा हामीले पर्याप्त लगानी गर्नु नपर्ने हो। उपत्यकाको फोहोरको व्यवस्थापनका लागि सरकारले सहकार्य गर्नु नपर्ने हो। हेटौँडाकै नागरिकले बनाएको फोहोर प्रशोधन गर्ने उपकरणले अन्तर्राष्ट्रिय बजारमा समेत चर्चा कमाइरहेको हामीले आवश्यक उत्प्रेरणा दिन सकेनौँ कि यस्ता उपकरण नै पो दिन सकिन्छ कि उपत्यकालाई युवा राष्ट्रिय आविष्कार केन्द्रबाट उत्पादित सामग्रीलाई प्रचार पो गरिदिन सकिन्छ कि आम किसानको हितमा त्यस्ता उपकरणहरू छन् कि त्यतातिर पनि सोचौँ। सभामुख महोदय, यसभन्दा अघि आधा अपुरा रहेका खानेपानी र सिँचाइ कार्यक्रमहरू बजेटमा काटिएको र आधा अधुरै रहिरहेको भन्ने जनताको गुनासो नरहला भन्नेमा आशावादी छौँ। बुँदा नम्बर 36 को प्रदेश परिचयको पाठ्यक्रम नीतिमा केही स्थानीय सरकारले